राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको यो विशेष श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्तिलाई निम्त्याएका छौँ। विगत 24 वर्षदेखि भौतिकशास्त्र, भौतिक विज्ञानमा अध्यापन गराइरहनु भएको र झन्डै 3 दशकदेखि पिईए एसोसिएसनमा आबद्ध र अहिले पछिल्लो पटक प्रिन्सिपलको जिम्मेवारीमा रहनुभएको सर हुनुहुन्छ सनत कुमार गिरी। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार, सबै ठिक छ, कुशल मङ्गल।
आराम हुनुहुन्छ? कुशल मङ्गल छ? यहाँको बाल्यकाल र शिक्षाको बारेमा सरले बताइदिनुहोस् न।
म तत्कालीन भेरी अञ्चल अन्तर्गत दैलेख जिल्लाको बडलम्जी गाउँ पञ्चायत, त्यति बेला गाउँ पञ्चायत भन्ने गरिन्थ्यो, त्यसमा वडा नम्बर 7 भनेर कोइराला गाउँ भन्ने ठाउँमा जन्मेको, 2028 सालमा जन्मेको हुँ।
हजुर हजुर हजुर
र मेरो सानो क्लासमा लगभग 8 क्लाससम्म शिक्षा हिमालय मावि डाँडीमाडी भन्ने ठाउँमा भयो र 9 क्लासबाट म अप्सनल म्याथ पढ्नुपर्छ, म पढाइमा अलि तेज नै थिएँ र अप्सनल म्याथ पढ्नुपर्छ, अप्सनल म्याथ पढेपछि साइन्स पढ्न सकिन्छ, सजिलो हुन्छ भन्ने सुनेको कारणले गर्दा विजया मावि तुल्लुमा गएर एसएलसी 2044 सालमा फर्स्ट डिभिजनमा पास भएँ।
हजुर हजुर हजुर
हाम्रो पालामा, मेरो पालामा हाम्रो जिल्लाभरिमा 2जना फर्स्ट डिभिजनमा पास भएको थियौँ। त्यसमा म र मेरो एकजना साथी, हामी दुइटै एउटै स्कुलबाट पढेको थियौँ र त्यति बेला 62% ल्याउँदाखेरि म जिल्लाभरिमा सबैभन्दा प्रथम भएको थिएँ 44 सालमा।
हजुर हजुर 2044 सालमा।
र त्यति बेला तत्कालीन जिल्ला पञ्चायतले पनि जिल्ला प्रथम भएको कारणले पुरस्कार दिएको थियो।
हजुर
त्यसपछि साइन्स पढ्ने त एमको कारणले गर्दा काठमाडौँ आएँ।
हजुर
काठमाडौँ आइसकेपछि त्यति बेला हाम्रो गाउँको पढाइले हाम्रो म्याथमेटिक्स, इङ्ग्लिसहरू राम्रो नहुने, पर्सेन्टेज राम्रो सेक्योर नहुने कारणले गर्दा काठमाडौँमा अमृत साइन्स क्याम्पसमा एकजना दाई हुनुहुन्थ्यो, अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको भिसी हुनुहुन्छ, प्रोफेसर डाक्टर नन्दबहादुर सिंह।
हजुर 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 ए हजुर हजुर
उहाँले एडमिसन गराइदिनु भयो। अमृत साइन्स क्याम्पसबाट आइएससी पढेँ। तर आइएससी मेरो राम्रै पर्सेन्टेजमा, त्यहाँ स्कुल कलेजकै टप विद्यार्थी मध्ये म पनि परेको थिएँ।
हजुर
आइएससीमा मैले धेरै मेहनत गरेँ, राम्रै विद्यार्थीमध्ये परेँ र आइएससी सिद्ध्याइसकेपछि पारिवारिक स्थिति, घरको इकोनोमिक स्थिति राम्रो नभएको कारणले मैले स्कुल टिचिङ गर्न सुरु गरेँ।
हजुर
मैले सुरु गरेको 2047 साल 47बाट स्कुल भिएस निकेतनमा स्कुल सुरु गरेको हो। त्यति बेलाबाट निरन्तर पढाइ पनि राखेको छु।
हजुर।
स्कुल पढाएँ, बिएससी पढेँ, एमएससी पढेँ, त्यसपछि पढाउने काम सुरु भयो।
यो अहिले पनि काठमाडौँले हेर्दाखेरि दैलेखलाई एउटा विकट जिल्लाको रूपमा, विकट ठाउँको रूपमा लिन्छ, त्यो खालको बुझाइ छ राजधानीबाट बाहिर फर्केर हेर्दाखेरि। यहाँ चाहिँ 28 सालमा जन्मिनुभयो, 44 सालमा एसएलसीमा राम्रो नतिजा ल्याएर पास गर्न सफल पनि हुनुभयो। अहिले झन्डै 30 वर्षदेखि अध्यापन क्षेत्रमा लागिरहँदाखेरि, प्राध्यापन क्षेत्रमा लागिरहँदाखेरि यो जिन्दगीको सङ्घर्ष, उतार चढाव, यो एउटा जुन यात्रा छ नि, कसरी लिनुहुन्छ यसलाई?
होइन, मेरो केसमा त अहिलेको बच्चाहरूलाई मैले जहिले पनि भन्ने गर्छु, you are very lucky.
हजुर
किन भन्दाखेरि तिमीलाई के गर्दा के हुन्छ भन्ने तिम्रो प्यारेन्ट्स पनि हुनुहुन्छ, तिम्रो टिचर पनि तिमी सँगसँगै छन् र तिम्रो सोसाइटी पनि छ।
हजुर
तिनवटा चिजले तिमीले के गर्दा के हुन्छ भन्ने कुरा you can decide.
Parents,
Parents, समाज पनि छ, समाजमा उसले देखेको छ के गर्दा के हुन्छ भन्ने कुरा सबै देखेको छ।
हजुर हजुर
तर हाम्रो पालामा हामीले डिसाइड गर्दाखेरि के गर्ने भन्ने कुरा थाहा थिएन।
हजुर
मलाई लाग्छ कि कतिजना साथीहरू, हामीसँगै पढ्ने साथीहरू इन्जिनियरिङको एन्ट्रान्स दिन जानुभयो, मलाई पनि जाउँ भन्ने गर्नुहुन्थ्यो।
हजुर
मैले त्यतातिर सोचै राखेन। मैले मात्रै +2 पढी, आइएससी पढिसकेपछि अब बिएससी एमएससी पढ्ने, टिचर बन्ने भन्ने एउटा मात्र एम राखेँ। अब त्यो डिसिजन ठिक थियो वा ठिक थिएन त्यो त बेग्लै कुरा हो, तर जुन चिजले मलाई अहिले जुन सम्मान दिएको छ, जुन मेरो परिचय दिएको छ, साथीभाइहरू र समाजमा धेरै ठुलो नम्बर अफ स्टुडेन्टले मलाई चिन्छन्, राम्रै मान्ने हुनाले I am satisfied in this fact.
हजुर।
तर अहिले भन्दाखेरि के हो भने समाजमा टिचरले पाउने सम्मानभन्दा अरू फिल्डका मान्छेले पाउने सम्मानलाई देखेर हाम्रो समाजले शिक्षालाई राम्रो रेकग्नाइज गर्न सकेको छैन भन्ने कुरा जानकारी हुन्छ, यसमा अवगत हुन्छ।
हजुर।
र जबसम्म जुन समाजमा शिक्षकलाई र शिक्षा प्रदान गर्ने मान्छे जुन प्रोफेसनल मान्छे छ त्यसलाई सम्मान गर्नुपर्छ, राज्यले सम्मान गर्नुपर्छ, राज्यले रेकग्नाइज गर्नुपर्छ, त्यसपछि मात्रै त्यसले दिने प्रडक्टहरू, त्यसले दिने आउटपुट राम्रो हुन्छ।
यहाँ दैलेखमा जन्मिनुभयो, यहाँको पिताजी उच्च शिक्षा अध्ययन नगरे पनि पढाउनुपर्छ, पढ्नुपर्छ बालबालिकाले भन्ने त्यो खालको संस्कारबाट यहाँ हुर्किनुभयो। पढाइमा सानैदेखि असाध्यै अब्बल। पिताजी अथवा परिवारबाट छोरालाई डाक्टर बनाउनुपर्छ, इन्जिनियर बनाउनुपर्छ, हाम्रो समाजमा छ नि ठुलो मान्छे भनेकै डाक्टर, इन्जिनियर, पाइलट भन्ने त्यो खालको दबाब अथवा सुझावहरू आएन?
दबाब भन्दा पनि सुझाव त आउने स्वाभाविकै हो, तर त्यो बन्नको लागि पनि त्यति बेलाको स्थितिमा मसँग फाइनेन्सियली त्यस्तो सपोर्ट थिएन।
हजुर। हजुर।
म आइएससी पढ्दाखेरि अब त्यति बेलाको कुरा हो, पैसा दिने अवस्था 1000 रुपियाँ लाग्थ्यो।
हजुर।
मैले आइएससी पढ्दाखेरि 21 रुपियाँ फी तिरेर पढेको हो।
हजुर।
म कहिलेकाहीँ आजकल बच्चाहरूलाई भन्ने गर्छु, you are very lucky that your parents is providing so much facilities भने why not to use that facilities, किन त्यसबाट बेस्ट नगर्ने?
हजुर।
त्यसकारण जब हाम्रो अवस्था, हाम्रो त्यति बेलाको अवस्था थिएन, हामीले जे गर्न खोज्यौँ, अब जे गर्नु पर्थ्यो आफ्नै इफोर्टले गर्नुपर्ने हुनाले त्यो सोच नै राखिएन। किन भन्दाखेरि मसँग डक्टर पढ्दाखेरि एन्ट्रान्स दिनु पऱ्यो, त्यसको लागि तयारी गर्नु पऱ्यो, त्यसको लागि अब त्यति बेला त पर्सेन्टेजको पनि काउन्ट हुन्थ्यो, अहिले जस्तो 100% एन्ट्रान्स थिएन।
हजुर।
पर्सेन्टेजको पनि काउन्ट हुने हुनाले पर्सेन्टेज प्लस एन्ट्रान्स दुइटै हेर्ने गरिन्थ्यो।
हजुर।
एन्ट्रान्समा पनि अहिले जस्तो मोडिफाइड सिस्टम थिएन।
हजुर।
त्यति बेला कति क्वेसन्सहरू किताबकै क्वेसन्सहरू राख्ने गर्थ्यो, एमसिक्यू त हो तर किताबकै क्वेसन अलिअलि सल्भ गर्नुपर्ने प्रकारकै क्वेसन हुने गर्थ्यो।
हजुर।
तर त्यतातिर मैले ट्राई नै गरेन। किन गरेन भन्दाखेरि मेरो स्थिति त्यति थिएन अथवा मैले सोचेन अथवा मलाई त्यति बेला मान्छेले सजेसन यसो गर्दा पनि हुन्छ है, यो पनि विकल्प छ भन्ने नदिएको कारणले मेरो एउटै मात्र लक्ष्य के भयो भने आइएससी सिद्ध्याउने, टिचर बन्ने अनि आफ्नो खर्च जुटाएर बिएससी एमएससी अब जे पढ्नु छ पढ्ने, त्यति मात्र सोच भएको हुनाले अरूतिर जाँदै गइएन।
यो 11-12 कक्षा पढ्दै गरेका अथवा पढिसकेर अब जीवनमा उज्जवल भविष्य बनाउनको लागि उच्च शिक्षामा के पढ्ने, कुन विषय पढ्ने, कुन विश्वविद्यालयमा पढ्ने यावत खालका चाहिँ विद्यार्थीहरूका एउटा बुझाइ हुन्छन्, धारणा हुन्छन्, के कसरी अगाडि बढ्ने भन्ने विषयमा यहाँ भौतिक शास्त्रको ज्ञाता, अध्यात्ममा पनि यहाँले विश्वास गर्नुहुन्छ। ती बालबालिकाहरू विद्यार्थीहरूलाई जीवनमा के कसरी अगाडि बढ्ने भन्ने विषयमा यहाँको केही सुझाव, यहाँको अनुभव?
सबभन्दा पहिला दुईटा कुरा हुन्छन्। एउटा बच्चा के बन्ने भन्ने कुरा हाम्रो एउटा समाजले कहिलेकाहीँ परिभाषित गर्छ, किनभने हामीले समाजको कुनै मान्छेलाई हेर्छौँ, आइडियल मान्छौँ वा इन्जिनियर छ त्यस्तो लाइफ बन्नुपर्छ कि भनेर एउटा विचार गर्छौँ।
हजुर। हजुर।
कोही डक्टर छ र बच्चाले के देख्छ भने वाह डक्टर त्यस्तो बिजी छ। अब हामी कहाँ एउटा अर्को पाटो पनि छ, पैसा कमाउने पाटो, क्या पैसा कमाइराखेको छ भन्ने हो, पैसा त त्यस्तै हो।
हजुर।
र उसको ग्राउन्ड रियालिटी जुन ठाउँमा उभिएको छ, उभिएको धरतीले उसको अस्तित्वलाई स्वीकार गर्न सक्नुपर्छ। डक्टर छ। अब अहिले एउटा अर्को पाटो पनि हुन्थ्यो, पोलिटिसियनको पाटो, तर पोलिटिसियनलाई समाजका धेरै मान्छेले त्यति सम्मानजनक तरिकाले हेर्ने गर्दैन, सबैले हेर्ने गर्दैनन्, उनीहरूको निश्चित कार्यकर्ताले हेर्ने गर्लान्, तर सबैले हेर्दाखेरि पोलिटिसियनलाई अलि त्यति राम्रो मान्ने गरिँदैन। र अर्को एउटा कुरा, कुनै एडमिनिस्ट्रेटर छ र उसको लाइफ देखेर बच्चाले त्यो पनि बन्छु भन्ने हुनसक्छ।
हजुर।
अब बच्चा 3-4वटा प्यारामिटर्स, यो सोसाइटीको प्यारामिटर भयो। दोस्रो प्यारेन्ट्सको प्यारामिटर हुन्छ। एउटा प्यारेन्ट्सले आफ्नो बच्चा कस्तो बनोस् भनेर एउटा ड्रिम राखेको हुन्छ, मेरो बच्चा डक्टर बनोस् वा इन्जिनियर बनोस् अथवा चार्टर्ड एकाउन्टेन्ट बनोस् अथवा प्रोफेसनल IT expert बनोस्, केही सोचेको हुन्छ।
हजुर। हजुर।
त्यसकारण बच्चालाई त्यही अनुसार प्यारेन्ट्सले उसलाई मोटिभेट गरिराखेको हुन्छ, सानैदेखि इन्करेज गरिराखेको हुन्छ, तिमी यस्तो बन्नुपर्छ भनेर भनिराखेको हुन्छ। त्यो अर्को प्यारामिटर भयो।
हजुर।
र तेस्रो प्यारामिटर, स्कुलमा जाँदाखेरि उसले साथीभाइको कुरा सुन्छ, टिचरको कुरा सुन्छ, हो यस्तो बन्दा पो लाइफ रहेछ।
हजुर।
उसले क्लासमा टेक्स्ट बुकहरूमा विभिन्न मान्छेका जीवनी सुन्छ, देख्छ, पढ्छ, ओ मान्छे त यस्तो पो गर्नु पर्दो रहेछ। त्यसकारण उसको दिमागमा सबभन्दा बढी कुन चिजले इन्फ्लुएन्स गर्यो, प्रभाव पार्यो, बच्चाले त्यो बन्न खोज्ने हो।
हजुर
र बच्चाको ओरिएन्टेसनले पनि हामीले चाहेर हुँदैन, 3-4वटा फ्याक्टर्सहरूले बच्चालाई सबभन्दा बढी कसले प्रभावित गर्यो, बच्चा त्यही बन्न खोज्ने हो लाइफमा।
हजुर। 30 वर्ष अगाडि अध्यापन गराउने क्रममा त्यो समयमा र आजका दिनमा यहाँले सयौँ, हजारौँ, लाखौँ विद्यार्थीहरूलाई पढाउनु भयो। लाखौँ विद्यार्थीको मनोविज्ञान, मनोभावना कुनै न कुनै हिसाबले नजिकैबाट बुझ्ने, निहाल्ने मौका पनि पाउनुभयो। यो पुरानो पुस्ताभन्दा जति पछाडि हुँदै गयो, अहिले पछिल्लो पुस्तामा मेहनत गर्ने त्यो कम हुँदै गएको हो अथवा हाम्रो बुझाइ त्यस्तो हो?
होइन, त्यहाँ दुईवटा कुरा छन्।
हजुर।
अहिले एउटा कुरा त एउटा वर्ग, एउटा राम्रै वर्ग बच्चाहरू छन्, they are very good. हामीले जानेको भन्दा पनि अहिले उनीहरूले धेरै नै जानेका छन्।
हजुर।
सबभन्दा ठुलो कुरा एक्सपिरियन्सको कुराले कहिलेकाहीँ मलाई पनि खटको छ। सुरुमा मलाई लाग्थ्यो कि सबै बच्चालाई, जस्तोसुकै बच्चालाई पनि पढाउन सकिन्छ, बच्चा क्लासमा बसेपछि पढाउन सकिन्छ जस्तो लाग्थ्यो, त्यो होइन रहेछ।
हजुर।
बच्चा पढ्न खोज्नु पनि पर्यो।
हजुर।
टिचर भनेको त त्यसलाई स्टिमुलेट गर्ने हो, त्यसलाई इन्करेज गर्ने हो, बाटो देखाउने हो। बाटो देखाइसकेपछि जाने ठाउँ त गन्तव्य त उसले आफै खोज्ने हो।
हजुर।
त्यसकारण बच्चा के बन्न खोजिराखेको छ, बच्चाले के गर्न खोजिरहेको छ, त्यो पनि लेभल अनुसार हुन्छ। अब मैले स्टार्ट गरेको 3-4 क्लासबाट पढाउन सुरु गरेको हो र मैले बुझेको हामीले यो बिचको एजको बच्चालाई पढाउँछौँ र बिचको एजको बच्चा कस्तो हुँदो रहेछ भने न धेरै म्याच्योर्ड छ, न धेरै अगाडि सानो लेभलकै छ।
हजुर। हजुर।
सानो लेभलको भएको भए उसलाई इन्करेज गरेर, मोटिभेट गरेर हाम्रो लाइनतिर निकाल्न सकिन्छ कि भन्ने पनि हुन्थ्यो।
हजुर।
अब धेरै म्याच्योर्ड भएको छ भने उसले आफै डिसाइड गरिसकेका हुन्थ्यो।
हजुर।
तर हामी अब बिचको पढाइराखेका छौँ भने यो बच्चालाई इन्करेज गर्ने हो, इक्जाम्पल दिने हो र बच्चाको विश्वासलाई तिमीले पनि आफूलाई विश्वास गर्न सिक्नुपर्छ, सेल्फ मोटिभेटेड हुनुपर्छ, तिमीले म के गर्दैछु, किन गर्दैछु भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तै म पिएमा छु र पिईएले ओन्ली इन्जिनियरिङ एन्ट्रान्सको लागि पढाउँछ।
हजुर।
इन्जिनियरिङ एन्ट्रान्स भनेको म कहाँ आउने बच्चालाई हामीले के विचार गर्छौँ भने यो इन्जिनियर बन्नको लागि मात्र आएको छ, इन्जिनियर बन्छु भनेर डिसाइड गरेर आएको छ भनेर बुझ्छौँ भने हामीले त्यही अनुसारको प्रिपेयर गर्छौँ। अब प्लस टूको बच्चालाई पढाउनु पर्यो भने सबै बच्चा इन्जिनियर अर डक्टर बन्ने होइन, कोही साइन्समै रिसर्च गर्छु भन्ला, कोही साइन्स प्लस टूसम्म पढ्छु, माथि मेरो क्यारियर यतातिर बनाउँछु, अर्को फिल्डमा बनाउँछु भन्न सक्छ।
हजुर। हजुर।
त्यसकारण बच्चालाई जे इन्ट्रेस्ट छ, तर त्यो लेभल पढिसकेपछि कम्तीमा फन्डामेन्टल चिज जानेको हुनुपर्छ।
हजुर।
र अहिलेको बच्चा कस्तो भयो भने एउटा वर्ग त धेरै नै राम्रो भयो, अर्को एउटा वर्ग छ उसँग टाइम छैन। अब अहिले हेऱ्यो भने हुन त मोबाइल यस्ता चिजहरूले बच्चालाई धेरै समय अनप्रोडक्टिभ वर्कमा बिताइराखेका छन्, जसले गर्दा बच्चा प्रोडक्टिभ वर्कमा अथवा लर्निङ फेजमा लर्निङ टाइम उसको लागि कम छ र उसले कम सिक्ने कारण यो भयो।
हजुर। यहाँले अघि जुन बालबालिकाको क्षमताको कुरा गर्नुभयो, हरेक बालबालिकामा अथवा हरेक व्यक्तिमा कुनै न कुनै क्षमता त पक्कै हुन्छ, तर पढाइको अथवा शिक्षाको कुरा गर्दाखेरि हाम्रो विश्वविद्यालयको, अझ विश्वविद्यालयमा जानुभन्दा पहिले स्कुल लेभलमा अथवा 11-12 कक्षा पढ्दै गर्दा शिक्षा व्यवहारिक छैन, सैद्धान्तिक छ र विद्यार्थीले पाउने जुन शैक्षिक प्रमाणपत्र हुन्छन् त्यसमा बढीभन्दा बढी अङ्क ल्याउनको लागि विद्यार्थीलाई दबाब दिइन्छ। यो खालको शिक्षाले विद्यार्थीमा जुन मनोविज्ञानमा कस्तो खालको असर गर्छ र समग्रमा कता लैजान्छ, यहाँको बुझाइ?
यो कुरा नै खराब हो। अहिले त त्यस्तो छैन, किनभने अहिले एउटा बच्चा अहिले हालको अहिले ग्रेडिङ अनुसार जो बच्चा पास भयो भने उसले एन्ट्रान्स मेडिकलको पनि दिन मिल्ने भयो, इन्जिनियरिङको पनि दिन मिल्ने भयो, सबै दिन मिल्ने भयो।
हजुर।
त्यस कारण ए ग्रेड ल्याएको अथवा 4मा 4 जिपिए ल्याएको विद्यार्थीभन्दा 2.2 जिपिए ल्याएको, 2.4 जिपिए ल्याएको विद्यार्थीले राम्रो गर्न सक्ने सम्भावना भयो। अहिले त त्यो छैन र पर्सेन्टेजलाई मात्रै ठुलो मार्क मानिँदैन। तर यो कुराले बडा इम्पोर्टेन्ट के रोल राख्छ भने हाम्रो टिचिङ लर्निङमा अलिकति डिफेक्टिभ के छ भने हामीले पढाउँदाखेरि नै इम्पोर्टेन्ट छ भनेर पढाउने बानी छ, टिचरको बानी पनि त्यो छ।
हजुर।
किनभने टिचर विद्यार्थी पास भयो भने टिचरको क्रेडिट, अब मेरो विद्यार्थी धेरै पास भयो भन्ने पनि भएको कारणले गर्दा हामी अब पास बनाउने भन्दा पनि सिकाउने कुरातिर जानु पर्यो।
हजुर।
अब प्लस टूको एजुकेसन त सैद्धान्तिकै एजुकेसन हो, त्यसमा व्यावहारिक गर्न खोजेको पनि होइन, त्यसलाई बेसिक एजुकेसन हो, फन्डामेन्टल स्कुल एजुकेसन भनेकै छ, स्कुल लेभल हो।
हजुर।
त्यो लेभल क्रस गरिसकेपछि त्यो बच्चा टेक्निकल फिल्डमा जानलाई इलिजिबल छ कि छैन भनेर टेस्ट गर्ने कुरा एन्ट्रान्स भइहाल्यो।
हजुर।
त्यसले एन्ट्रान्सले टेस्ट गर्छ अनि इलिजिबल छ भने त्यसलाई एन्ट्रान्स लिइसकेपछि जान सक्ने भयो, इलिजिबल छैन भने तिमी कि त अपग्रेड गरेर आऊ कि त नपढ है, यो लेभल पढ्न लायक छैनौ भनिदिने भयो। त्यस कारण अपग्रेड गर्नलाई अर्को पालि उसले फेरि पढेर तयारी गरेर आउनुपर्ने भयो, त्यो एन्ट्रान्सको लागि कुरा भयो। र अब अहिलेको हामीलाई यहाँनिर कुरा के हुन्छ भने हाम्रो पढाइ लेखाइमा पनि अलिकति डिफेक्टिभ छ कि जस्तो लाग्छ। हाम्रो टिचर्सहरू हामीले पढाउने तरिका भनेको बच्चालाई बुझाउने भन्दा पनि बच्चालाई किताबमा लेखेका कुरा जस्ताको तस्तै लेख्छौँ र किताब पनि विदेशी राइटरको किताबमा रिसर्च एप्रोचमा छन्, हाम्रो किताबहरूमा कपी गरेको कारणले कपी पेस्ट छ, आधा आधा कपी गर्छौँ, जसले गर्दा कण्ठै गर्नुपर्ने जस्तो देखिन्छ बच्चालाई पनि, त्यसले गर्दा अलिकति लर्निङ डिफेक्ट छ, लर्निङ डिफेक्ट
मैले यहाँनिर सानो कुरा, यहाँले जुन कपी पेस्टको कुरा राख्नुभयो, यहाँहरू जस्तो विद्वानहरू हुनुहुन्छ, देशको लागि रिसर्च गर्ने, अनुसन्धान गर्ने त्यो कार्यमा लाग्ने त यहाँहरू नै होइन र?
हो। तर त्यसको लागि अलिक फरक के छ भने रिसर्च भनेको कुरा यति सजिलो छैन, यति सजिलो छैन। रिसर्चको लागि धेरै कुरा चाहियो र त्यसको लागि ह्युमन रिसोर्स चाहियो, रिसर्चको लागि मान्छेमा प्यासेन्स चाहियो। अब हामी कहाँ के छ भने थोरै समयमा छिटो समयमा धेरै अर्निङ गर्नुपर्छ भन्ने भएको हुनाले रिसर्चको लागि फन्डिङ कसले गर्ने भन्ने हो। हाम्रो देशले रिसर्च गरेर गर्ने होइन, हामीले त भएका रिसर्चलाई एप्लाई गर्ने हो। हामी जस्तो गरिब देशले गर्ने के हो भने रिसर्च कसै अरूले गर्छ, कोही इन्भेन्सन गर्छ, राम्रो कुरा निकाल्छ, निकालेको कुरालाई हामीले प्रयोग गर्ने मात्र हो।
यहाँ पढेका विद्वान भनिएका, डक्टरेट गरेका, उच्च शिक्षा लिएका व्यक्तिहरू यहाँले सरले भन्नुभएको जस्तो अनुसन्धानमा लाग्नुभन्दा पनि निकै सङ्घर्ष गरेर पढेको हुन्छ, अध्ययन पुरा गरेको हुन्छ, फेरि रोजीरोटीको लागि आफ्नो परिवार हुन्छ, परिवारको लागि दौडिनु पर्ने दुर्भाग्य त छ नै। यो पछिल्लो पटक 11-12 कक्षा पढिसकेपछि यो मेडिकल शिक्षा प्रवेश गर्नको लागि, इन्जिनियरिङ अध्ययन प्रवेशको लागि यो इन्ट्रान्सको कुरा, प्रवेश परीक्षाको कुराहरूको कुरा आउँछ। यहाँले सजिलो बुझ्ने गरी इन्ट्रान्स भनेको प्रवेश परीक्षा के हो बताइदिनुहोस् न।
कुनै पनि एउटा लेभल क्रस गरिसकेपछि अर्को लेभलमा इन्ट्री गर्नको लागि एन्ट्रान्स भनेको टु अन्डरस्ट्यान्ड एन्ड एप्लाई। तिमीले पढेका कुरा के बुझेको छौ र बुझेको कुरा कति एप्लाई गर्न सक्छौ भनेर टेस्ट लिन्छ उसले।
हजुर।
अब यसमा एउटा कुरा के छ भने उच्च प्राविधिक जनशक्ति जस्तै डक्टर भयो, इन्जिनियर भयो, त्यो देशको लागि चाहिने हो।
हजुर।
यस्ता उच्च प्राविधिक जनशक्ति राज्यमै निर्माण गर्नको लागि राज्यले लगानी गरेर यहाँ संस्थाहरू खोलेको छ, जस्तै आइओई भयो, इन्स्टिट्युट अफ इन्जिनियरिङ, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, अहिले त मनमोहन टेक्निकल युनिभर्सिटी भनेर त्यहाँ पनि इन्जिनियरिङ मध्यपश्चिम 6वटा युनिभर्सिटी छँदै थियो, योपालि थपेर 7 बनायो।
हजुर। मध्यपश्चिम, सुदूरपश्चिम। हजुर।
हामीसँग अहिले 7वटा युनिभर्सिटी, मनमोहन टेक्निकल युनिभर्सिटीमा पनि यो वर्षबाट इन्जिनियरिङ पढाइ हुने भन्ने भइसक्यो।
हजुर।
अब यसको अर्थ के हो भने देशमा जो बच्चा इन्जिनियर बन्न चाहन्छ र त्यो बच्चालाई देशमै बनाउने र त्यो देशमै विकास गरोस्, देश विकासको लागि त्यसले सपोर्ट गरोस्, बाहिरबाट ह्युमन रिसोर्स ल्याउनु नपरोस् भन्ने उद्देश्य हो।
हजुर।
मेडिकलमा पनि त्यही भयो र मैले अहिले इन्जिनियरिङको मात्रै विशेष गरी भन्न खोजेको।
हजुर।
र अब दोस्रो पोइन्ट के भयो भने त्यो बच्चा जुन +2 पढ्छ वा इक्विभ्यालेन्ट +2 अथवा सिटिबिटी, हामी कहाँ सिबिएससी अथवा आइबी आजकल डिफ्रेन्ट कोर्सहरू आइसकेका छ, त्यो 11-12 को इक्विभ्यालेन्ट कोर्स पढिसकेपछि एन्ट्रान्स दिनु पर्यो।
हजुर।
त्यो बच्चाले कति मार्क्स ल्यायो त्यसको ठुलो अर्थ राख्दैन र त्यसले एन्ट्रान्समा कति राम्रो गर्यो अथवा कति बुझेर पढेको छ त्यसले मात्र अर्थ राख्छ।
हजुर। हजुर।
त्यो एन्ट्रान्स लिइसकेपछि उसले इलिजिबल छ भने पढ्न पायो।
हजुर।
अब इलिजिबलको मात्र कुरा होइन, गभर्मेन्टले एउटा इन्जिनियरलाई ओन्ली फर 34,000 फर 4 इयर्स 34,000 तिरेर इन्जिनियर उत्पादन गर्छ।
हजुर।
त्यो पढाइको पैसै लाग्दैन, त्यसमा के पैसा लाग्छ भन्दाखेरि एक्जामिनेसन फी र टियुको रजिस्ट्रेसन फी। यस्ता विद्यार्थी 630 जनालाई पढाउँछ डिफ्रेन्ट कलेजमा, टियुमा मात्रै मैले कुरा गरेको, नेपाल सरकारले लगानी गरेर, राज्यले लगानी गरेको छ।
यो नेपाल सरकारले लगानी गरेर। हजुर। राज्यले।
अब किन लगानी गर्यो भन्दाखेरि त्यस्तो मान्छे विदेशबाट ल्याउनुभन्दा हामी यहीँ उत्पादन गरौँ र त्यो बच्चा राम्रो बच्चा, त्यसमा क्लज के हो, नेपाली नागरिक हुनु पर्यो, क्लज त्यति मात्र हो। अब त्यस्तो सस्तोमा पढ्नको लागि बच्चा कम्पिटिसन छ, कसलाई लिने त भन्दाखेरि देशभरिको राम्रो बच्चालाई लिने। त्यो धनी छ कि गरिब छ कि क्लच छैन। फेरि धनी गरिबको लागि कोटाको कुरा आउला, त्यो धनी गरिब वर्गको लागि कोटा आउला, संविधानमै डिक्लेयर गरेको छ। र यो कम्पिटिसनको लागि बच्चाले पढ्नु पर्यो, कम्पिटिटिभ हुनु पर्यो, तिमीले त्यो कम्पिटिसनको लागि तयारी गर्नु पर्यो भनेर हामीले तयारी गर्छौँ, हाम्रो काम यो।
विगत 30 वर्षदेखि स्थापना कालदेखि नै पिएमा आबद्ध हुनुहुन्छ। अहिले त्यहाँको एकाडेमिक्स नेतृत्व यहाँले सम्हालिराख्नु भएको छ एउटा प्रिन्सिपल प्राचार्यको रूपमा। यो 11-12 कक्षा राम्रोसँग पढेको विद्यार्थीले यो प्रवेश परीक्षाको लागि तयारी गर्नु आवश्यकता हो अथवा अनिवार्य हो?
यसमा दुईटा कुरा छन्, 11-12 को पढाइको तरिका र प्रवेश परीक्षामा एटेम्प्ट गर्ने तरिका फरक छ।
हजुर
बच्चाले धेरै बुझेको छ, बुझे तापनि उसलाई 2 घन्टा समय दिएको छ, 100वटा क्वेसन एटेम्प्ट गर्नु छ।
हजुर
त्यो भनेको उसले जानेको छ तर पनि स्किल छैन उसलाई छिटो एटेम्प्ट गर्नको लागि। त्यसकारण केही समय उसले इन्स्टिच्युटमै गएर पढ्नुपर्छ त आवश्यकता होइन। अब हामीले पनि बच्चा आएपछि काम पाइरहेका छौँ, यो अर्को कुरा पाटो भइहाल्यो।
हजुर
बच्चा आएपछि बच्चालाई इन्करेज गर्ने, मोटिभेट गर्ने, सिकाउने यो कुरा छँदैछ। तर एकदमै राम्रो बच्चा छ, सबै कुरा बुझेर पढेको छ भने उसले एमसिक्यू पढ्नै पर्छ, उसले किताबहरू हेर्नै पर्छ इन्ट्रान्सको, उसले जसरी हुन्छ विभिन्न सोर्स, आजकल त नेटहरू, भिडियोहरू डिफ्रेन्ट चिज छन्, अनलाइन क्लासहरू छन्, जसरी पनि हेर्नै पर्यो।
हजुर हजुर
तर उसले आफै पनि प्रिपेयर गर्न सक्छ। एउटा एक्सिलेन्ट बच्चा छ, राम्रो बच्चा छ, उसले 11-12 को सबै बुझेर पढेको छ भने। फेरि हाम्रो अधिकांश मान्छेको चलन के छ भने जाँच आयो यसकारण पढ्ने, अधिकांश विद्यार्थीको चलन त्यही हो।
हजुर
उसले 11 पढ्छ अनि जाँचको बेला 2-4 दिन कस्टिएर पढ्छ, कुन कुन आउँछ त्यो त्यो पढ्छ, उसले सबै कुरा बिर्सिसकेका हुन्छ।
हजुर
12 पढ्छ अनि सबै बिर्सेका हुन्छ। अब 2-3 महिनामा उसलाई भेग हुन्छ, आफै प्रिपेयर गर्नै सक्दैन। त्यसकारण टिचर चाहियो, गाइड चाहियो। टिचर भएपछि उसले के गर्छ भन्दाखेरि यो यो पढ भने त्यो अनुसार अगाडि जान्छ, उसलाई सजिलो हुन्छ। त्यो एउटा वर्गको लागि भयो। र जो वर्ग अब त्यो त धेरै कम छन्, 2-4% छन्, त्यसलाई इन्ट्रान्स पढ्नै पर्छ भन्ने छैन।
हजुर।
तर मेजोरिटीको लागि entrance is very essential. Entrance पढेपछि मात्रै उसले साँच्चै त्यसको गुदी के रहेछ, कसरी एटेम्प्ट गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्छ। अन्डरस्ट्यान्ड the fact, fact बुझ्नु पर्यो। फ्याक्ट बुझेपछि एप्लाई गर्न सिक्नु पर्यो। त्यसकारण फ्याक्ट बुझ्नको लागि इन्ट्रान्स पढ्नै पर्ने भयो।
यो प्रवेश परीक्षा तयारीको लागि पिईएमा नै किन पढ्ने आधारहरू बताइदिनुहोस् न, विद्यार्थीलाई विश्वास दिलाइदिनुहोस् न।
होइन, एकदम एकदम। अब पिईएको आधार के हो भने सबभन्दा ठुलो आधार भनेकै ह्युमन रिसोर्स। मैले जहिले पनि बच्चाहरूलाई पनि भन्ने गर्छु, मलाई कुनै बेला पढाउने सर पनि हामीसँगै पढाउनुहुन्छ, म पढाउँछु, हामी पनि 25-30 वर्षदेखि त्यही काम गरिराखेका छौँ।
हजुर
हामीले पढाएका बच्चा विद्यार्थीहरू पनि त्यहाँ पढाउँछन्।
हजुर
ठुलो ह्युमन रिसोर्सको एउटा फ्युजन भयो। र दोस्रो कुरा, हामीसँग डकुमेन्टेसन मटेरियल्सहरू यति धेरै विगत धेरै लामो वर्षदेखि हामीले एकदमै मेहनत गरेर राम्रो डकुमेन्ट बनाएको छौँ। कम्तीमा बच्चाले त्यति पढेपछि उसको एक्जामिनेसन राम्रो हुन्छ।
हजुर।
तेस्रो कुरा, हामीसँग इन्फ्रास्ट्रक्चर पनि बडा इम्पोर्टेन्ट छ। इन्फ्रास्ट्रक्चर राम्रो नम्बर अफ स्टुडेन्टलाई 10,000 विद्यार्थीलाई एकोमोडेट गर्ने इन्फ्रास्ट्रक्चर छ।
एकै पटकमा पढाउन सक्ने।
हामी एकचोटि एक सिजनमा 2 सिफ्टमा गरेर 10,000 स्टुडेन्टलाई एकोमोडेट गर्न सक्छौँ।
हजुर
त्यसकारण राम्रो ह्युमन इन्फ्रास्ट्रक्चर छ, त्यसकारण बच्चाले त्यहाँ पढ्नु पर्यो।
हजुर
र उसलाई हामीले भिडियो अनलाइनको यदि बच्चालाई इन्ट्रेस्ट छ अनलाइन पनि लिन्छु भन्यो भने पिए मेन्टर मार्फत उसले भिडियो पनि हेर्न सक्छ, त्यो मटेरियल हाम्रो सरहरूले रेडी गर्नुभएको त्यो पनि लिन सक्ने भयो।
हजुर।
त्यसकारण हामीले बच्चालाई चाहिने कुराहरू, बच्चा यदि इन्ट्रेस्टेड छ भने, बच्चाले चाह्यो भने मैले यति कम पाएँ भन्ने नहुने गरी हामी दिन्छौँ। त्यसकारण we are the best. र मैले देशभरि डुलेर यो पनि भन्ने गर्छु कि हामीसँग जस्तो ह्युमन रिसोर्स अरू कसैले मसँग छ भनेर भन्न सक्दैन, दाबी गर्न सक्दैन। यसरी हामी गर्वसाथ भन्ने गर्छौँ। र हाम्रो ह्युमन रिसोर्स भनेको हाम्रो गर्व हो र हाम्रो सबभन्दा ठुलो गर्व भनेकै हामीसँग भएको टिचर्स, फ्याकल्टिजहरू, हामीसँग भएका रिसोर्सेसहरू हाम्रो गर्व हुन्। र त्यसकारण we are the best for the country. र हामी अहिले पनि बेस्ट छौँ र आगामी वर्षमा पनि हामी बेस्ट रहने प्रयास गरिरहेको छौँ।
यो कतिपय विद्यार्थीहरूको गुनासो भनौँ अथवा पिए प्रतिको एउटा आरोप, पिएले निकै चर्को शुल्क लिन्छ विद्यार्थीसँग भन्ने छ नि, कहिलेकाहीँ अभिभावकबाट पनि यो कुरा सुनिन्छ।
यो त स्वाभाविकै हो, किनभने पिईएले बच्चाले तिरेको पैसाबाट चल्ने हो र यहाँ कुनै पनि केही कुरा पनि भएन। गभर्मेन्टको पनि पोलिसी के हो भने तिमीहरू सर्भिस दिए बापत हामीलाई पनि भ्याट देऊ, ट्याक्स देऊ भन्ने हो।
ट्याक्स।
त्यसकारण बच्चाले तिरेको पैसाबाट चल्ने हुनाले टिचर्सलाई, टिचरले काम गर्दाखेरि अथवा कुनै पनि काम गर्दा, कामदारले काम गर्दाखेरि पैसा नलिएर काम गर्दैन र राम्रो पैसा दियो भने राम्रो रिटर्न आउँछ।
हजुर
त्यसकारण त्यो राम्रो पैसा भनेको बच्चाबाट लिएर तिर्ने हो।
हजुर
त्यसकारण बच्चाबाट पैसा अलिकति महँगो होला, हुनसक्छ, त्यसमा त केही धेरै कुरा भन्नु परेन।
हजुर।
तर उसले दिए बापत, उसले पे गरे बापत, उसले कति पे गर्यो त्यो अनुसारको रिटर्न पायो कि पाएन, यो कुरा इम्पोर्टेन्ट हो। उसले पे गरे भन्दा राम्रो रिटर्न पायो भने ठिक भयो। अब कसले पे त गर्यो, रिटर्नै लिन चाहेन भने त कुरा भएन। तर हाम्रो प्रयास के रहन्छ भने बच्चाले जति तिरेको छ र त्यसको रिटर्न त्योभन्दा बढी पाउनुपर्छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म इन्जिनियरिङ शिक्षामा उच्च अध्ययन गर्छु भनेर 12 कक्षाको पढाइ सकिने बित्तिकै झोला बोकेर काठमाडौँमा आएको विद्यार्थी डेरामा बस्ला, होस्टलमा बस्ला र पिएमा एउटा जुन खालको अपेक्षा बोकेर त्यहाँ जान्छ, यहाँहरूले त्यो सन्तुष्ट बनाएर पठाइराख्नु भएको छ, सक्नु भएको छ।
अब हाम्रो प्रयास जारी छ। अब केही कमी कमजोरी भए पनि त्योलाई ओभरकम, त्यसलाई राम्रो गर्ने कुरा छँदैछ। र हामीले प्रयास के गर्छौँ भने हामी कहाँ आएको बच्चाले कम्तीमा 2 वर्ष प्लस टूमा पढेको भन्दा मैले पिईएमा जति समय बिताएँ धेरै सिकेँ भन्ने फिल गरोस् भनेर चाहेको हो, हामीले चाहेको त्यो हो। र उसले प्लस टूमा डेरिभेसन गर्यो कसरी भन्ने सोचेन भने पिईएमा आइसकेपछि हरेक चिज कसरी भएको भनेर उसले बुझेर जाओस्। कम्तीमा भोलि पर्सि इन्जिनियर नभए तापनि मैले पिईएमा पढेर राम्रो गरेछु भन्ने त फिल गरोस् न। कम्तीमा आएको सबै विद्यार्थी सबै इन्जिनियर हुने होइनन्, तर जो हुन्छ त्यसले त राम्रो भइहाल्यो, नहुनेले पनि फिल गरोस् कि मैले धेरै राम्रो सिकेँ।
अरू विभिन्न सेक्टरमा जान सक्छ, त्यहाँको पढाइ काम लाग्न सक्छ।
साइन्सलाई कन्टिन्यू गर्ने हो भने, साइन्सै छोडिदिने हो भने त साइन्सै छोडे पनि फन्डामेन्टल चिज त फन्डामेन्टलै हुन्छ नि।
हजुर हजुर
कुनै पनि चिज एउटा ढुङ्गालाई माथि फाल्यो भने एयर रेजिस्टेन्स तल लाग्छ, ग्राभिटी तल लाग्छ। अब हाम्रो बच्चाले हामीले सामान्यतया ट्रेन के गरिराखेका छौँ, एउटा बललाई माथि फाल्दाखेरि सिम्पल भाषामा बुझ्दाखेरि जी मात्रै युज गर्ने गर्छौँ, तर एप्लिकेसनमा कहिलेकाहीँ जी भन्दा पछि एयर रेजिस्टेन्स पनि त युज गर्नु पर्ला, त्यो पनि पढाइ हुन्छ, त्यो पनि इन्क्लुड गर्नुपर्छ।
हजुर हजुर
बच्चाले भनेका कुरा अनुसारको एप्लाई गर भन्ने भएको हुनाले उसले साइन्स पढेको छ र भोलि पर्सि कुनै पनि बेला साइन्स भनेको त डेली लाइफमा चाहिने नै हो, त्यसकारण कुनै नै बेला चाहिन सक्छ।
हजुर।
र यदि साइन्स पढ्यो, साइन्समा निरन्तर गर्दाखेरि इन्जिनियर पढोस् अथवा IT फिल्डमा पढोस् अथवा बीएससी पढोस् अथवा रिसर्चमा जाओस्, त्यसको लागि त बेसिक कुरा हो। हामीले नयाँ चिज पढाउने होइन नै, प्लस टूमै भएका कुरालाई to understand the fact and apply, कुरा बुझ्ने र एप्लाई गर्ने हिसाबले गर्ने भएको हुनाले that will be beneficial.
एउटा निजी प्रयासबाट स्थापना गरिएको संस्था यहाँहरू जस्तो लामो समय आफ्नो सिङ्गो जिन्दगी नै त्यसमा दिनुभएको छ। अभिभावकलाई, विद्यार्थीलाई विश्वास त हुन्छ नै यस्ता संस्थाहरूप्रति, त्यो विश्वास जित्न सक्नु भएको छ।
हामीले प्रयास गरिराखेका छौँ। हामीले भेटेको प्यारेन्ट्सलाई, हामीले आजभन्दा धेरै वर्ष पहिला पढाएको विद्यार्थी पनि एज अ प्यारेन्ट्स भएर आउँदाखेरि सरले यति सालमा पढाउनु भएको थियो, सरले यति सालमा 1994मा पढाउनु भएको थियो, 95मा पढाउनु भएको थियो भन्दाखेरि खुसी लागेर आउँछ।
हजुर
त्यसकारण यो बच्चाले जो प्यारेन्ट्स हामी कहाँ पढेर गइसक्नु भएको छ, जो इन्जिनियर हुनुभएको छ, अलमोस्ट अल इन्जिनियर हुनुभएको छ, उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ कि त्यहाँ हाम्रो सरहरू पनि हुनुहुन्छ है, राम्रो पढाउनुहुन्छ है भन्ने जुन विश्वास गर्नुभएको छ। अब यो विश्वास हामी प्रयास गर्छौँ कि आगामी दिनमा पनि यो विश्वास मेन्टेन भइराखोस्, सधैँ भइराख्न हाम्रो प्रयास, हाम्रो तर्फबाट यो प्रयास जारी रहन्छ।
यो छोराछोरी पुस्ताले पढ्दैछन् अहिले।
छोराछोरी पुस्ताले पढ्दैछन् एकदम एकदम।
यो 11-12मा पढिसकेपछि इन्ट्रान्स आउने आउने बेलामा अथवा प्रवेश परीक्षाको नजिकिँदै गर्दाखेरि इन्जिनियरिङ अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयको त कुरा भइ नै हाल्यो, त्यो लगायत अरू विश्वविद्यालयहरूले पाठ्यक्रम परिवर्तन गरिदिइराख्छन्, यसले गर्दा विद्यार्थीमा एउटा समस्या छ, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
योपालि त चेन्ज भएन। अब हामीले कहिलेकाहीँ आउँछ, पहिला पहिला इन्जिनियरिङ एप्टिच्युड भन्ने थियो, त्यो हटाइदियो।
वर्षेनी यस्ता समस्या त देखिन्छन्।
त्यसकारण हामीले धेरै बच्चालाई पहिला अलिकति सामान्य आइडिया त हामीलाई पनि थाहा हुन्छ पहिलादेखि नै, यो हुन्छ, हुँदैछ, हुनेवाला छ भनेर।
हजुर
र अब यो पालि चेन्ज गर्न सकेन भन्ने आइओईले, किनभने धेरै वर्षदेखि पहिलादेखि क्वेसन बनाइसकेका हुनाले नयाँ क्वेसन बनाउनलाई गाह्रो र धेरै कुरा सेट गर्नुपर्ने, प्रोग्रामिङ चेन्ज गर्नुपर्ने हुनाले यो पालि गरेन। त्यसकारण अब क्वेसन प्याटर्न चेन्ज भए पनि क्वेसनको नेचर त्यही हो, फन्डामेन्टल चिज चेन्ज हुने होइन।
हजुर
फन्डामेन्टल चिज पढाउने हो हामीले, फन्डामेन्टल चिज चेन्ज हुँदैन। क्वेसन 50 आउने सट्टामा 40 आउला, 45 आउने सट्टामा 50 आउला, त्यो ठुलो असर पर्दैन, त्यसले धेरै असर पर्दैन। अब सबै एक नम्बर र दुई नम्बर खाले क्वेसन छ अहिले।
हजुर
एक नम्बर खाले क्वेसन भनेको टु अन्डरस्ट्यान्ड the fact भनेको छ, एप्लिकेसन नगर्ने, अब त्यसको लागि 45 सेकेन्डमा सल्भ गरिसक्नुपर्छ भन्ने हो। र टु अन्डरस्ट्यान्ड एन्ड एप्लाई भनेर कुरा बुझ्ने र एप्लिकेसन पार्ट छ सेक्सन बीमा, यसमा एप्लिकेसन हुन्छ, क्यालकुलेटर युज गर्ने प्रकारको क्वेसन हुन्छ। र अब कहिलेकाहीँ के होला भने भोलि पर्सि चेन्ज भयो भने 2 नम्बर पनि 1 नम्बर, पहिला पहिला 5 मार्क्सको पनि क्वेसन आउने गर्थ्यो।
हजुर
हामी पढाउँदा हेर्दै जाँदाखेरि धेरै चेन्ज भइसक्यो, धेरै चेन्ज।
हजुर।
पहिला 1 मार्क्स, 3 मार्क्स र 5 मार्क्स क्वेसनसम्म आउने गर्थ्यो। अब त्यही 5 मार्क्सको अहिले 2मा आउँछ, के नै फरक पर्छ? त्यसकारण कुरा उही हो, त्यति फन्डामेन्टल डिफ्रेन्स केही आउँदैन, कुरा बुझाउने नै हो, फन्डामेन्टल चिज नै पढाउने हो।
अब यहाँहरू काठमाडौँमा हुनुहुन्छ, काठमाडौँ केन्द्रित हुनुहुन्छ। काठमाडौँ बाहिर भएका अधिकांश विद्यार्थीहरू जो काठमाडौँमा आएर बसेर पढ्न सक्दैनन्, तिनीहरूको लागि के व्यवस्थापन गर्न सकिएला? पिईएले केही सोचेको छ यो विषयमा?
होइन, यो त कोभिडले हामी सबैलाई सिकाएको छ।
हजुर
कोभिडको कारणले गर्दा त्यहाँभन्दा पहिला थिएन, बच्चा कि आउनु पर्यो कि पढ्नै नपढ्ने भन्ने मात्र हुने विकल्प दुईटा मात्र थियो।
हजुर
अहिले कोभिडले के सिकायो भने बच्चा जहाँसुकै पढोस्, जहाँसुकै बसोस्, त्यसले अनलाइन मार्फत क्लास लिन सक्छ।
हजुर
काठमाडौँकै टिचर, त्यही टिचर्सले त्यही क्लासले घरमै बसेर लिन सक्ने भयो। जो बच्चा काठमाडौँ आउन सक्दैन, जो बच्चा काठमाडौँ आउन कसैलाई मन नलाग्ने पनि हुनसक्छ, घर परिवार छोड्न मन नलाग्ने पनि हुनसक्छ, कोही बच्चा अफोर्ड गर्न नसक्ने पनि हुनसक्छ, पैसा तिर्न नसक्ने, किनभने काठमाडौँ आउँदाखेरि 4-5 महिनामा बस्नु पर्यो, खानु पर्यो, 1-1.5 लाख रुपियाँ लाग्छ।
हजुर हजुर
त्यति अफोर्ड गर्न नसक्ने बच्चाहरूको लागि अनलाइन मार्फत घरमै बसेर पढ्न सक्ने पनि व्यवस्था छ। यो कोभिडले सिकाएको, हामीले 2-4 वर्ष 3 वर्षदेखि निरन्तर अनलाइन क्लास चलाइराखेका छौँ। यो वर्ष पनि चलायौँ, यो वर्ष पनि चलायौँ।
हजुर
हामीसँग लगभग 1000-1200 विद्यार्थी अनलाइनमै पढ्ने विद्यार्थी पनि थियो, अफलाइन पढ्ने पनि थियो, अनलाइन पढ्ने पनि विद्यार्थी थियो। त्यसकारण यो चलिराखेको छ। हामीले धेरै वर्षदेखि यो प्र्याक्टिस भइसक्यो, चल्ने अब चलिरहेको छ पनि। यो
हजुर। विश्वभरमा पढाइ हुने अधिकांश इन्जिनियरिङका विषयहरू नेपालमा पढ्न पाइन्छ। त्यति हुँदाहुँदै पनि अधिकांश विद्यार्थीहरू लाखौँ पैसा खर्च गरेर त्यो सानो उमेरमा आफ्नो परिवारबाट टाढा रहने गरी विदेशमा पढ्न जान रुचाउँछन्। यो नेपालको विश्वविद्यालयको पढाइको गुणस्तरप्रति उनीहरूको अविश्वास हो अथवा के हो?
त्यो पनि एउटा होला र एउटा हाम्रो समाजले पनि त्यो बनाएको छ कि कति ठाउँमा म अहिले पनि जहिले पनि भन्ने गर्छु, इन्जिनियर पढेर काम छैन भनेर जो एउटा वर्ग जो इन्जिनियर पढ्यो र आफूले राम्रो गरेन, किनभने पढाइ भनेको त जे पढे पनि बेस्ट गरेपछि काम त भइहाल्छ नै, उसले आफूले राम्रो गर्न सकेन।
हो।
इन्जिनियर भने त क्रिएटिभ मान्छे हो, इनोभेसन हो, नयाँ चिज बनाउने मान्छे हो। त्यसकारण त्यो गर्न नसकेको कारणले नेपालको पढाइ काम छैन भनेर उनीहरू बाहिर जान्छन्। तर अब यो रोकिएला, किन रोकिएला भने नेपालको अब कमन एन्ट्रान्स के अरे इन्जिनियरिङ एन्ट्रान्स नेपालको कुनै पनि युनिभर्सिटीको पास गरिसकेपछि मात्र बाहिर जान सक्ने भनेर जुन रुल बनाउन खोज्दैछन्, अब इम्प्लिमेन्टेसन होला आगामी वर्षदेखि।
हजुर
त्यसो हुने बित्तिकै बच्चाले नेपालको एन्ट्रान्स पास गर्नै पर्यो। र मैले भन्दाखेरि त बच्चाहरूलाई, प्यारेन्ट्सलाई सबैलाई भन्ने गर्छु, ब्याचलर्स नेपालमा पढ्नुहोस्, नेपालमा पनि राम्रो छ, एकदम बेस्ट छ।
हजुर
अब अलिकति प्रोजेक्टहरू रिसर्चहरू कम हुन्छन्, यो एउटा प्यारामिटर छँदैछ, तर थ्योरिटिकल कुरा नेपालको राम्रै पढाइ हुन्छ।
हजुर
र त्यसपछि मास्टर्स पिएचडी विदेशमा जहाँसुकै जानुहोस्, यसले गर्दा मिनिमम कस्ट पनि भयो, बच्चा म्याच्योर पनि हुन्छ र त्यो बच्चा गइसकेपछि नेपाल काम गर्छु नेपालमा भनेर पनि आउन सक्ने भयो, विदेशमै काम गर्छु भन्ने पनि सक्ने भयो।
हजुर
तर एउटा बच्चा इन्टरमिडिएटबाटै विदेशतिर गयो भने त्यो बच्चा फर्कने सम्भावना कम देखिन्छ। त्यसकारण हामीले अथवा राज्यले पनि एउटा नीति के बनाउनु पर्छ भने कम्तीमा एउटा बच्चा ब्याचलर्ससम्म आफ्नै देशमा पढोस्, ब्याचलर्सभन्दा माथि अरू ठाउँमा जाँदा पनि हुन्छ भन्ने राज्यले नीति बनायो, चेन्ज गर्यो।
हजुर
र इन्जिनियरिङ एजुकेसनमा पनि अब स्टेक होल्डर जो सरहरू हुनुहुन्छ, अब चलाइरहनु भएको छ, उहाँहरूले पनि आफ्नो पढाइलाई अलिकति बढी प्रोजेक्ट ओरिएन्टेड र रिसर्च ओरिएन्टेड बनाउने, बच्चाले प्रोजेक्टहरू गरेपछि उसको मार्क्सहरू पाउने र प्रोजेक्टलाई बेसिस गराएर थ्योरीलाई अलिक कम गराएर त्यो इक्जामिनेसन जुन 3 घन्टा 4 घन्टा बस्ने इक्जामलाई कम गराएर प्रोजेक्टलाई बढी गराउनु भयो भने बच्चा त्यसमा सिक्ने कुरा बढी हुन्छ। जब बच्चा सिक्छ, सिकेपछि उसले लाइफमा केही न केही गरिहाल्छ। त्यसकारण नेपालको एजुकेसन कम छ भन्ने कसैले पनि भन्दैन।
नेपालका विश्वविद्यालय र विशेष गरी प्राविधिक शिक्षा, इन्जिनियरिङ शिक्षा गुणस्तरीय छ, संसारमा बिक्ने खालको छ।
बिग्ने। अब हाम्रै बच्चाहरू यहाँबाट गएर युरोप अमेरिकातिर टप गरिराखेका छन् भने त म नबिग्ने त प्रश्नै उठेन नि।
हजुर
अलिकति कमजोर पाटो भनेकै यहाँ थ्योरिटिकल बढी पढाइ हुन्छ, प्र्याक्टिकल पढाइ गर्नको लागि अथवा फिल्डमै गएर काम गर्नुपर्छ भन्ने हो। अब त्यो उहाँहरू सरहरू जो हुनुहुन्छ त्यो फिल्डमा बस्नु भएको छ, जसले जिम्मा लिएर बस्नु भएको छ, उहाँहरूलाई बच्चाले कम्तीमा पढ्दा पढ्दै कम्तीमा 40% थ्योरिटिकल 60% प्र्याक्टिकल कामतिर गऱ्यो भने बच्चाले धेरै सिक्ने अवसर पाउँथ्यो। अथवा 50-50 गरे पनि हुन्छ। र बच्चाले कम्तीमा पढ्दा पढ्दै म यो गर्न सक्छु भन्ने उसमा विश्वास त हुनु पऱ्यो नि।
हजुर
पढ्दा पढ्दै केही पनि थाहा भएन म पढेको हो कि होइन, कन्फ्युज हो, इन्जिनियर हो कि होइन, कन्फ्युज भयो भने त अलिक समस्या भयो, एजुकेसनको अलिक समस्या भयो।
हजुर,
त्यस कारण त्यो थ्योरिटिकल बढी भएको हुनाले अलिक समस्या हो। तर हाम्रो बच्चा संसारमै राम्रो गरेको छन्, यहाँबाट पढेर गएको बच्चा विश्वभरि एकदम राम्रो गरेको हुनाले यो त हामीले पनि गर्व गर्नुपर्छ कि मेहनत गुणस्तर छ, मेहनत गर्न सिकाउँछ, बच्चालाई सिकाउँछ केही न केही कुरा।
गुणस्तरीय छ।
अब प्र्याक्टिकल कुरा त उसले सिकिहाल्छ, थ्योरिटिकल कुरा नलेज छ भने उसले प्र्याक्टिकल केही समयमा सिकिहाल्छ, छोटो समयमै सिक्छ।
अहिले नेपालका विभिन्न शैक्षिक संस्थाहरूमा लाखौँ विद्यार्थीहरू विज्ञान विषय लिएर 11-12 कक्षामा अध्ययन गर्दैछन्। विशेष गरी उच्च शिक्षा इन्जिनियरिङ पढ्छु भन्ने जुन विद्यार्थीको सोच हुन्छ, ती आम विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला बच्चाले म इन्जिनियरिङ पढ्छु भनेर डिसाइडेड हो भने त एकदमै राम्रो, एकदमै राम्रो। अब इन्जिनियर बन्छु भनेर डिसाइडेड भएको बच्चाले इन्जिनियर सफल कसरी बन्ने भन्ने कुरा खोजी गर्ने हो, उसैले खोजी गर्छ, उसैले खोजी गर्छ। त्यसपछि उसले कहाँ पढाइ हुन्छ, कुन इन्जिनियर बन्ने, कुन ठाउँमा मैले बेस्ट एक्सप्लोर गर्न सक्छु, त्यो इन्जिनियर बन्नलाई कसरी इन्ट्री गर्न सक्छु, इन्ट्री गर्नको लागि बाटो के हो, अहिले कसरी पढ्ने, उसले आफै खोज्छ।
हजुर
र समस्या कुनमा हो भने साइन्स त पढिदियो, इन्जिनियर भइहालिन्छ कि भनेर पढ्यो भने त्यस्तो बच्चालाई समस्या हो।
हजुर
जो अलरेडी डिसाइडेड छ उसले आफै खोज्छ। अहिले यति धेरै एक्सपोजर भएको बेला उसले कहाँ कहाँ सम्भावना छन् भनेर सबै खोज्ने भयो। र जो बच्चा डिसाइडेड छैन तर इन्जिनियर बन्छु कि भनेर साइन्स फिजिकल ग्रुपमा इनरोल गर्यो अथवा म्याथमेटिक्स लिएर इनरोल गर्यो र पछि इन्जिनियर बन्दा पनि ठिकै होला त भनेर पढेको छ भने त्यस्तो बच्चालाई कन्भिन्स गर्नु पर्यो, मोटिभेट गर्नु पर्यो, पढ्नुपर्छ भन्ने फिल गराउनु पर्यो। इन्जिनियरिङ, मेडिकल, टेक्निकल फिल्ड भनेको पढेर जानेको नलेजलाई आफ्नो प्र्याक्टिसमा एप्लाई गर्ने नलेजको कुरा हो। त्यसकारण अहिले त हामी +2 पछि पढाउने भनेको त +2 पछि बाटो देखाउने, एउटा इन्ट्री बाटो खोल्ने मात्र कुरा हो, त्यो फन्डामेन्टल साइन्स पढाउने हो।
हजुर
त्यसपछि जो अब जब इन्जिनियर बन्छ, इन्जिनियर बन्दाखेरि उसले के विचार गर्नुपर्छ भने मैले 4 वर्षमा इन्जिनियरिङ पढ्दा के गर्न सक्छु, त्यसपछि मास्टर्स पढ्छ, पिएचडी गर्छ, त्यसमै रिसर्च गर्छ, खोजी गर्छ, उसले नयाँ नयाँ काम गर्दै जान्छ, उसको क्यारियर भनेकै त्यही फिल्डमा बनाउन जान्छ।
हजुर। अभिभावकको भूमिका?
अभिभावकको भूमिका त अहिलेको बच्चालाई कम्तीमा पढ, बुझेर पढ, पढेको पढै गर भन्दा पनि हरेक चिज बुझेर पढ, हरेक चिज बुझेर पढ। र सबभन्दा ठुलो कुरा के हो भने एटिच्युडको कुरा पनि हो।
हजुर
बच्चाको एटिच्युड पोजिटिभ हुनुपर्छ। बच्चा एटिच्युड पोजिटिभको साथ लर्निङ एटिच्युड हुनुभयो भने त्यो बच्चा सफल हुन्छ, त्यसमा कोही गुन्जाइस, केही क्वेसन मार्क्स गर्नै पर्दैन।
हजुर
एटिच्युड पोजिटिभ र प्यारेन्ट्सले बच्चालाई इन्करेज मात्र गर्ने हो, हामीले बच्चालाई डिस्करेज कहिले पनि गर्ने होइन। बच्चालाई तिमी सक्छौ, तिमी गर्न सक्छौ, तिम्रो कमी यहाँ भएको छ, त्यो कमीलाई ओभरकम गर।
हजुर।
हाम्रो जहिले पनि काम के हो भने बच्चालाई इन्करेज गर्ने र कहाँ अलिकति मिस्टेक भयो, बाटो बिराइराखेको छ भने यो सही बाटो यो है भनेर देखाउने मात्र हो। प्यारेन्ट्सले बच्चालाई इन्करेज गर्नु पर्यो। हामी टिचर्सको हाम्रो पार्ट पनि के हुन्छ भने बच्चालाई इन्करेज गर्नु पर्यो।
र विशेष गरी निजी प्रयासमा चलाइएका, सञ्चालन गरिएका र सार्वजनिक शैक्षिक संस्थाहरूको भूमिका के हुन्छ?
अब सबै अब शैक्षिक संस्थामा सबभन्दा पहिला यो मेन कुरा कस्तो रह्यो भने निजी स्तरबाट चलाएको भनेको व्यावसायिक त्यसमा केही कुरा लुकेकै हुन्छ, किनभने बच्चाले दिएको पैसाबाट चल्ने हो र त्यो निजी स्तरको संस्थाको एक्जिस्टेन्स कति बेलासम्म रहन्छ भने समाजमा बच्चाले अथवा प्यारेन्ट्सले अथवा सोसाइटीले विश्वास गरुन्जेलसम्म त्यसको एक्जिस्टेन्स रहन्छ।
हजुर
अब सार्वजनिक संस्थाहरू कस्तो भयो भने कुनै ठाउँबाट ग्रान्टेड छ र त्यसको अलिकति गडबड के छ भन्दाखेरि बच्चालाई अथवा त्यो मान्छे त्यहाँ भएका मान्छेहरूले बच्चालाई कति इन्करेज गर्छन्। निजी संस्थाको त जबसम्म बच्चालाई इन्करेज गरेन, जबसम्म बच्चा खुसी बनाउन सकिएन त्यति बेलासम्म एक्जिस्टेन्सै हुँदैन, त्यसकारण उसले गर्नु बाध्यता नै छ। सार्वजनिक संस्थामा पनि स्कुल कलेजहरूमा पनि हुनुपर्ने त्यही हो, किनभने बच्चालाई इन्करेज गर्ने हो। फन्ड जतासुकैबाट आओस्, हामीसँग भएको बच्चा जुन लेभलमा छ त्यसले केही न केही सिकेर जानुपर्छ, राम्रो कुरा सिक्नुपर्छ, उसले गर्न सक्नुपर्छ। मलाई लाग्छ कि अब हामी सबैले बुझेकै छौँ, दुनियाँमा सबै भन्ने गर्छ, यो चाह्यो भने मान्छेले जे चाह्यो प्रकृतिले त्यति नै दिन्छ अरे, जति चाह्यो त्यति दिन्छ अरे।
हजुर।
त्यसकारण बच्चाले धेरै नै चाहनुपर्छ, बच्चालाई यति धेरै इन्करेज गर्नुपर्छ कि उसले अनलिमिटेड चिज संसारमा सबैले गरिराखेका छन् उसले पनि लिन सकोस्, लिनुपर्छ भन्ने हिसाबले हामी इन्करेज गर्नुपर्छ र पक्कै पनि बच्चा राम्रो बन्छ, बेस्ट बन्छ र समाजको लागि, परिवारको लागि र सबैको लागि, हाम्रो लागि पनि गर्व गर्न लायकको बच्चा बन्छ।
सरको असाध्यै महत्त्वपूर्ण समय, विचार, बुझाइ र विद्यार्थी आम अभिभावकप्रति यहाँले जुन सुझाव सल्लाह दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।